लास्टै हरामी रहेछ पछाडिको बहिनी यार। तपाईँ एउटै सन्तान हो नि, एउटै आमाको सन्तान कस्तो? अनि दिदी सोची अर्को प्याच बोल्ने यार। ए आऊ।
यहाँ छ, यहाँ के सोचेको र यहाँ कसै छु हेरौँला भन्ने सोच्नु होला होइन? कसै छु बाबु है, कसै छु मजाले।
हाम्रो हेर्न परेको छैन अरूका।
थाहा छ, हिजो उहाँ बोरा थापेर बस्नु भएको थियो, उहाँको कसको के के थाप्नलाई हेरिरहेको छु।
ए बरे कति माथि के हो?
तपाईँको त तपाईँले झन् गर्नुभएछ, हाम्रो त हेर्ने मात्रै हो।
गर्नु आ?
मतलब बोरा थापिरहनु भएछ हातले भने के हातले।
अनि तिमी त हिजोसम्म सबै थियो, आज के कपडा आयो, कपडाको लफडा आयो?
गरम भयो नि त अनि त्यहाँ भएर उफ्रिँदा उफ्रिँदा।
अनि गर्मी भनेको नाङ हिँड्ने यार।
अब के भयो त अनि, अलिअलि त भइहाल्छ नि यार, केटी अलिअलि सेक्सी हुनु त परिहाल्यो नि।
सेक्सी मतलब?
अलिअलि हट एन्ड सेक्सी त हुनु परेन।
श्रीमान छ भन्ने नि सेक्सी वा के हो पारा? नियत के हो तिम्रो?
हल्का हल्का त हुनु पर्यो नि, छोरी मान्छे भएर श्रीमान हुने बित्तिकै घुम्टे ओढेर हिँडौ कि अब? हल्का अलिअलि सेक्सी त भइहाल्यो नि त।
तिमी सिम्पलै सुहाउँछ के?
सिम्पलै छु कि म, यी हेर्नु नि यो जाडो गर्मी भएर चाहिँ के हो के?
अनि कपडाको छाता हो यो?
कपडा।
यो कपडाको लफडा हो यो?
कपडा डिजाइन भन्ने थाहा छैन।
अब मलाई के थाहा? श्रीमतीले कहिले सायर त लाउनु मेरो?
साडी लाउने भने मतलब के लाउनु, केही लाउनु न?
के लाउनु मतलब? What is your intention?
अब केही लाउनु, साडी पनि नलाउनु भएपछि के लाउनुहुन्छ त?
तिम्रो भनेको तात्पर्य के हो?
साडी नलाउने भएपछि के लाउनुहुन्छ? कुर्ता?
जालीवाला कट्टु।
तपाईँको नाम चाहिँ जालीवाला कट्टु राख्नुपर्ने भएछ क्या।
तिमीले लाउँछ भने सुन्छु म त।
तपाईँले चाहिँ उहाँ देखिरहेको छु कि मैले तपाईँको लाइभ लुकी लुकी हेर्छु मैले।
के म सूर्य ग्रहण लुकी लुकी हेर्नको लागि?
ग्रहणभन्दा कम हुनुहुन्न तपाईँ।
कहिले श्रीमानलाई पनि देखाउनु त नि तिमीले त नि।
के?
कहिले बुढालाई लाइभमा देखाउनु?
अब बुढालाई लाइभ देखाउने बेला तपाईँ भाग्नुहुन्छ, अब झगडा होला फेरि भनेर के।
कति छुच्चियो।
मेरो बुढा सोझो हुनुहुन्छ कि आउनुहुन्छ?
हामी चाहिँ बाङ्गे छौँ।
देखि नियत बाङ्गे छ नि त, नियत।
तिम्रो के सिधा रहेछ?
सिधै छ त हाम्रो त।
कति बोलेकी छ? हँ?
नियत सिधा छ भने क्या, नियत, नियत।
सो नाच्दै पनि धेरै नहेरेको यार।
गीत भन्नु न तपाईँको चोइस, सिएचओ।
ब्लास्ट हुने वाला छ मेरो
खालि त्यही आउँछ है। अस्ति नै पनि त्यही ब्लास्ट त्यही आउँछ।
ले फोटो ले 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 ले।
यो दुईटा गीत, दुईटा अनि एउटा अन्टी त तिनवटा मात्रै एउटा भन्नुहुन्छ जस्तो लागेको थियो कि मलाई।
ननाच भयो तिमी भाउबाट आजकल भाउ छोडा।
अरू एउटा राम्रो गीत भन्नु नि।
नै नै पर्न पर्न बास बास बास।
भन न बाबा भन।
नै नै पर्दैन पनि ठिक छ ल ठिक छ।
भन बाबा, भन।
नै म अगाएँ देखेर अगाएँ।
के देख्नुभयो?
तिम्रो अनुहार देखेर अगाएँ बस मलाई पुग्यो यार। नाच्ने मान्छेको नाच नआउने नाटक नाटकै भयो।
भनेपछि अब भात पकाउनु परेन आज।
किन?
अगाइ भन्नुभयो, अब मेरो मुख हेरेर दिनकै यसरी मलाई जोइन गर्नु कि मेरो अनुहार हेर्नु अनि भात पकाउनु पर्दैन।
तिमीलाई पनि भाइरल नै चक्कर छ जोइन गर्नु कति बाटो थियो?
अनि अनुहार हेर्नु पर्दैन भने होइन?
तिमीलाई किन जोइन गरौँ? च्वाक च्वाक केटी लाइनमा छ।
खै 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 म भन्दा नि म
चाहे पनि मा चाहे मैले चाहे पनि भर्खर केटी मान्छे मा मेरो पछि लाइन्छु म।
म रेकर्ड गरिसकेँ, म भाउजूलाई पठाउने भनेर यो भोइस।
मैले चाहे पनि केटी मान्छे भर्खर मेरो पछि लाइन आउँछु। कसरी थाहा छ?
खै खै ल चाहे ल।
थाहा छ कसरी?
कसरी?
केटीको पर्स चोरेर हिँड्छु म।
थाहा छ कि त्यसै होइन क्या, तपाईँको नाम ढुकुर चोर राखेको।
मेरो लागि दुनियाँ केटी मर्छ, नमर्ने भनेको घरको श्रीमती मात्र हो।
थाहा छ नि त, तपाईँको बानी थाहा छ नि त अनि श्रीमतीलाई, त्यही भएर।
कति बोलेकी छ।
आज झन् कस्तो राम्रो देखिनु भएछ त तपाईँ त।
के?
कस्तो राम्रो देखिनु भएछ त आज। अर्काको बुढामा त राम्रो लाग्छ यार, क्या हान्नु।
दाइ भन्छ रानो पागल पापिनी।
कस्तो पापी हो र? अब दाइ भन्ने बित्तिकै अब राम्रो ह्यान्डसम देख्नु भएछ भनेर नहुनु।
कि नियत खराब के हो तिम्रो?
म त जाँदिनँ।
भुइँसरी हौ भुइँसरी।
भाग्यमानी हुनु।
हौ के पो छ त हौ नानी?
ठिक छ, तपाईँको के छ?
हौ ठिकै पो छ त नानी हौ, धेरै दिनको बादमा देखेँ त हौ नानीलाई। कता पो हराउ त हौ नानी?
नानी घरतिर। आमामामा, म त भर्खरै छिरेको है लाइभमा चाहिँ।
कहाँ छिरो हौ नानी?
तपाईँसँग यता छिर्न चाहिँ भर्खर आइपुग्यो। साथीहरू ट्यापिङ हानिदिनु ल।
हौ नानी काठमाडौँतिर बसेछ र भन्ने सुन्छु हौ नानी, हो र?
रुबिनसँग त साथीहरू। हजुर,
हौ नानी काठमाडौँ बसेछ र भन्ने सुन्छु, हो र?
काठमाडौँ पसेको छ नि नानी त।
हौ नानी कुन ठाउँमा कोठा पायो त हौ नानी? म त भ्लग देखेको थिएँ त हौ।
काठमाडौँको अमेरिकामा।
हौ नानीले युट्युब पनि चलाउँछ क्या? भ्लग सलग देखेको थिएँ हौ नानी।
अब म त भ्लगर हो नि, चिन्नुहुन्न मलाई?
हौ युट्युब भने पो कहिले हेरी त हौ लाखे।
उहाँको नाम ढुकुर हो। कसको?
को अनि को ढुकुरा क्या हो?
तपाईँको नाम त ढुकुर अरे त हो।
तेरी माछाको कसले भन्छु त्यहाँ?
उसको नाम
सतपन्न गाडीमा।
नाम ढुकुर अरे। होइन है।
अनि के छ मान्छे हालखबर नन हल्ले चल्ली?
ठिकै छ, तपाईँको के छ भन्नुहोस्?
ठिक छ। नयाँ वर्ष कस्तो हुँदैछ तपाईँको?
पुरानो जस्तै भइरहेछ हौ।
अब गाउँ नजाने?
जाने अब
आजकल झन् राम्रो भएको देख्छु, आजकल झन् राम्रो भएको म तपाईँलाई।
अलिक दिनमा जान्छु। ए हो र?
के लभ पराएको तपाईँको?
अब पर्छ होला अब।
कोसँग पर लभ भनिदिनुहोस् ठ्याक्कै।
त्यो त पोखरातिर बनाउनु पर्यो हौ अब।
को हो त्यो भाग्यमानी मान्छे?
त
जो पनि हुनसक्छ।
तपाईँ हुनसक्छ। छेउदेखि बोल्ने को हो फेरि?
बहिनी, मनिषा किराँतीको बहिनी।
को हो? हेरौँ न, हेरौँ न मान्छे, देखाउँ देखाउँ हेरौँ को हो?
नहेरौँ नहेरौँ नहेरौँ।
अब अहिले तर्सिनुहुन्छ तपाईँ।
किन एनाकोन्डा जस्तो हुनुहुन्छ र?
मनिषा किराँती भन्दा राम्री राम्रो छु फेरि।
हजुर?
मनिषा किराँती भन्दा राम्री छु अहिले फेरि तपाईँ तर्सिनुहुन्छ कि?
अब हिम्मत अनुहारमा आउनुहोस् त। अब तपाईँ नि हुनसक्छ अरे, मलाई मक्ख पार्दिनु। ओइ को हो?
भन्दैछु नि, तर्सिनु भयो।
अरे को भुत्तर छ नि अनुहार?
मुख धुँदैछ।
उहाँको नाम चाहिँ के नि फेरि?
मुस्कान।
मुस्काना
मेरो दिदी हो के,
साखी दिदीका अथवा आफन्ती?
आफ्नै दी हो क्या, आफ्नै दी।
अनुहार त मिल्दैन त नि।
त्यो फेस वासले नचिनेको हो क्या। माम खानुभयो तपाईँले? खाना खानुभयो?
होइन कुरा मोडे कि म दिदीले उहाँ पोखरातिर तपाईँले हुनसक्छ भन्न मक्ख पार्दिने, बहिनीले कुरो मोड्ने किन हो?
आयो राखेको नाम ढुकुर।
ए तपाईँले खानुभयो कि नै?
मैले खाएँ, भर्खरै खाएँ, भर्खरै।
मैले सुन्न, मैले तपाईँको भिडियो एउटा भिडियो देखेको थिएँ मैले तपाईँको, त्यसमा चाहिँ तपाईँले मजाले छ्याङ खानु भएको थियो। तपाईँले जाँड खानुहुन्छ कहिले काहीँ?
कहिलेकाहीँ सधैँ खान्छु नि।
ए अहिले नि खाइरहनु भएको।
एक्सक्युज मी, लाइभमा त नदिने कमसेकम यार। को हो फेरि? अर्को को हो? अर्को यो फेरि को हो फेरि अगाडिको अर्को
बहिनी।
देखाउनु त। अनि कतिजना छन् हौ? हेलो बहिनी। ए मेरा बा, के छ तिम्रो नाम चाहिँ के फेरि?
मेरो नाम थरिना राई।
थरिना।
हजुर।
के नाम हो यस्तो?
तपाईँको भिडियो हेरेर तिन परान हाँस्ने मान्छे हो कि।
साँच्चै कतिमा पढ्छौ तिमी?
+2 खतम।
अनि मान्छे त भर्खर बच्चा छ त कसरी +2 पास गर्यो यार?
आफै आजभोलि त नि कहाँ
अनि कति वर्ष भयो तिमी?
हजुर।
कति वर्ष? 1000 होइन 500। कति वर्ष भयो?
25-26 काट्न आँट्यो।
स्विट 16 हो क्या, भर्खर 16।
गफेला 16 वर्षको मान्छे। तिमीलाई मच्छरले टोक्दैन कटुलाएर हिँडेर पनि?
हाम्रोतिर त मच्छरै लाग्दैन के रुबिनजी, तपाईँहरूकोमा लाग्छ?
खानामा किन्नलाई नि हो।
त्यो बिउ पठाइदिने यतातिर लाग्दैन।
बिउ पठाउने
मच्छरको।
तपाईँले यो पानी हाल्दा हुन्छ?
हुन्छ, तपाईँहरूतिर मच्छर लाग्छ?
के अरे पानी हाल्ने। पोखरा पनि खास लाग्छ नि, तर फोहोर ठाउँमा त लाग्छ नि जहाँ पनि।
ए, हाम्रोमा त लाग्दैन, हामीलाई देखेर भाग्छ है।
हामीलाई देखेर पुरै भाग्छ।
होइन, अनुहारमा 40 भोल्ट करेन्ट छ र यार, तपाईँले देखेर भाग्ने मच्छर।
अँ, मलाई देखेर त त्यसै भाग्छ।
अनि तपाईँ खासमा दिदी बहिनी कतिजना भन्नुहोस् त?
दुई बहिनी हो, यता काकाको छोरी हो के।
सानी चाहिँ?
हजुर, सानी होइन, ठुलै छ कि।
अनि
सानी होला।
के भनौँ खै, अर्को त मेकअप लगाएको खै।
मेकअप होइन हौ, फेस वास लाउनु भएको के उहाँ जानुभयो, क्लिन गर्न जानुभएको।
अब जे भने कमसेकम यार, जे भने त लाउनु त लाउनु भयो नि। अनि उहाँको चाहिँ बिहे भयो?
छैन, खोजिदिनु हुने। मेरो भएको छैन हौ बिहे त, म छु सिङ्गल।
तपाईँको बोयफ्रेन्डमा लाइन लाग्यो होला नि।
अब एकजनाले हेर्दैन, ढुक्कुर भन्नु न सिस अरे। किन? नै म त भन्दिनँ, म त रुबिनजी भन्छु।
ढुकुर भन्नु को ढुकुर भन्ला नि?
यहाँ दुई तिनजना हुनुहुन्छ के, यस्तो राम्रो मान्छेले म ढुकुर भन्दिनँ। म चाहिँ को हो नि तपाईँहरूको? ए
साँच्चै मन्साजी, तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
के सोध्नुहुन्न भन्ने थाहा छैन।
भर्खर बिहा गर्ने हो, सिङ्गल छु भन्ने लास्ट सोध्नु के भनेको थियो?
कतिको जस्तो देखिन्छ भन्नु न।
के भने 22 देखि 25 त भयो तपाईँको उमेर।
अब No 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 no, बिल्कुल गलत।
right.
को पछाडिको फेरि बिल्कुल ढुकुर भन्दिनँ भन्छ भनेर यार।
गाइस, गेम जिताउनु पर्यो हो।
भनेपछि बिहा गर्ने उमेर भएछ त हौ मनिषाजी।
भयो नि, के गर्नु अब, कसैले हेर्दैन त।
म हेर्छु ए अघिदेखि 7 मिनट भइसक्यो म तपाईँले हेरेर हो।
मार्नुहुन्छ कि हजुरको वाइफले, नभए त तपाईँको वाइफ नभए त।
कसले हिम्मतवाला हो। म जङ्गलको सिकारी हो, जहिले पनि सिंहले एक्लै शिकार गर्छ। के श्रीमन्त नारायण हुन्छ लपर्सी पर पर।
ल ल ल ल, त्यसो भए म भोलि पोखरा आउँछु म।
हामी कम टु नेपाल, ए सरी पोखरा आउनु। ल ल,
भोलि म पोखरा आउँछु नि।
साँच्चै कता गर्नु तपाईँले?
हजुर।
साँच्चै पोखरा आउनु तपाईँ
अँ, अनि तपाईँसँग भेट्न आउँछु स्पेसल।
एक्लै कि बहिनीसँग?
एक्लै, तपाईँ नि एक्लै आउनु।
बेटा मन्ने लड्डु फुटा। हेर्नु, म खासमा त्यस्तो नियतको मान्छे होइन।
होइन होइन, मैले त्यस्तो नियतले आउने होइन कि, एक्लै आउनु न।
अनि एक्लै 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 के हो फेरि?
अनि के भयो त अनि एक्लै एक्लै त
म लोकन्ती आउँछु नि त।
तपाईँ किन आउने हो र लोकन्दी?
लोकन्ती आउँछ रे को हो? अँ बहिनी, च्वाचो बोकेर आऊ है।
चचे चचे
च्वाचो मात्र होइन, कठमा रक्सी पनि लिएर आउने जिम्मा
रक्सी त म खान्न, रक्सी त खान्न हौ।
खानुहुन्न कि बिचरा।
खानु पर्यो नि, किन नखाने हो र?
यता मेरो सङ्गत गरेपछि खानुपर्छ रुबिनजी। अब गुन्डा होइन है, मेरो लोकन्दी हो।
मन्द्रासे फिल्मको गुन्डा जस्तो लुकी लुकी बोल्ने कि हिम्मत छ भने फेस फेस बोल्न पर्छ नि त। अनि हेलो कटुलाको बहिनी, हेलो
यहाँ आएर बोल।
तपाईँ होइन बुढोलाई डराउँछु होला कति न।
कटुलाको बहिनी,
लु भन्नु त के चाहिँ अरे कुसो अरे अब यो
खुब खुब पैसा चढायो तिमीले, खुब पैसा चढायो है
पैसा त गइसक्यो हाम्रो।
राम राम शिव शिव शिव।
तिमीलाई, खुब पैसा चढायो तिमीलाई। मलाई जबरजस्ती रक्सी खुवाइदिन्छु रे, कति बाटियो।
अनि रानीसँग सङ्गत गरेपछि त खुवाउँछ है रुबिनजी।
यस्तो मान्छे कस्तो भेना पर्ला, यस्तो मान्छे कस्तो कस्तो भेना पर्ला हौ?
बेना
तिमीलाई कस्तो भेना पर्ला भनेको?
तिमीलाई कस्तो भेट्न पर्ला? तपाईँ जस्तै पर्ला।
ओइ
चाहेको त तपाईँ जस्तै हो।
म गएँ यार केटा हो, भात खानुभयो तपाईँले?
अब मैले अघि भात खाइसकेँ, तपाईँले खानुभयो?
म निशब्द भएँ केटा हो, म निशब्द भएँ यार। ओइ फुच्ची,
कस्तो फुच्ची फुच्ची हो र?
हेलो फुच्ची, दिदी त अनि चम्किरहनु त के हो? दिदीको पारा के हो? दिदीको नेट ठिक छैन है।
दिदीले के खुस्का ए मतलब के गर्नुभयो र त्यस्तो?
दिदीले मलाई लाइन मानिरह, उहाँ ग्रिन सिग्नल बालेर के हो कुरो?
अब तपाईँ हुनुहुन्छ नि यस्तो ह्यान्डसम, अनि लाइन मारिहाल्ने नि।
नि बेलै हो नि अहिले।
मेरो घरमा छोरा छ कि नै बच्चा,
के भयो त नि?
अन्त नि
मन पर्यो मन पर्यो त, अर्काको बुढा मन पर्छ त के गर्नु त नि? अर्काको बुढा पनि तपाईँ नै मन पर्यो मलाई।
अरे ल त नि आज रातभरि निन्द्रा लाग्दैन क्या मलाई।
त्यही भएर त भोलि आउँछु भनेको त म। आज एक दिन निदाउनुहोस् अनि भोलि चाहिँ सँगै घुमाउँला।
हो नआउनु। हेर्नुहोस् मनिषाजी, समाचार पनि सुन्नुहोस् कहिले काहीँ। यति बेला एकदमै मौसम खराब छ।
के हुन्न।
यत्रै पातले हुनुहुन्छ भने ढुङ्गा ढुङ्गा गोजा राखेर हिँड्नुहोस् उडाला।
तपाईँसँगै हिँड्ने अब, तपाईँ सँगसँगै बोकेर बोकेर अरे हात बाँधेर।
ए राइनी त के हो यो त मेरो गला नै पाक्छ लाग्छ यार।
दाइनीसँग बोलेर नपुग्नु।
के हो राइनी, तपाईँको चालामाल ठिक लागेन मलाई?
मलाई त तपाईँको चालामाला ठिक लाग्छ है।
तपाईँ खास धरानतिर खै?
म शङ्खुवासभाको नि।
मलाई कोही लानु तपाईँ घरतिर घुमाउन?
म भोलि पोखरा आउँछु अनि भोलि त्यता मलाई घुमाउनु अनि पर्सि जाऊँ हाम्रोमा हस्।
मसँग 10 लाख छैन।
मलाई 10 लाख चाहिँदैन, म के अरे 20 क्रस हो।
हेलो कट्टुवाले बहिनी, दिदी किन चम्किरहन्, के भयो दिदीलाई?
तपाईँले त अब सोध्नु न उहाँलाई नै।
तपाईँलाई देखेर हो क्या, चम्केको होइन क्या।
यसलाई चम्किएको भन्दैनन् कि तपाईँ कस्तो कुरो बुझ्नुहुन्न।
अँ,
दिदी त मस्किरह त किन हो?
अनि तपाईँसँग नमस्केर कोसँग मस्किनु त म? अब कोहीसँग मस्किने म?
चिरपट कहाँ, चिरपट कहाँ?
चिटपर भनेको के हो?
तपाईँ त हेर्दा उमेर सानो जस्तो लाग्छ, कति वर्ष हुनु खासमा?
अनि अघि नै भन्नुभयो होइन 22 भनेर तपाईँले, 22 23।
बिहा गरेर बच्चा बच्ची पाउनु उमेर भइसकेको छ त नि।
बिहे गरेर भने 5वटा बच्चा भइसक्यो मेरो। तपाईँले मसँग बिहे गर्नुभयो भने अर्को साल त 5वटा छवटा जन्माइदिन्छु म त एकैचोटि।
हो यो फुच्चीलाई बिहा गर्दै कि एकैचोटि 5वटा बच्चा भैँसी थोरै हो यार,
अँ,
बाख्राको बाटो हो क्या हो?
तपाईँसँग बिहे गऱ्यो भने जन्मिन्छ होइन?
अब कहिले आउँछ नि लिएर
तपाईँ त जुनै केटीसँग नि मस्किनुहुन्छ अरे त, हो र?
के रे?
तपाईँ जुनै केटीसँग नि मस्किनुहुन्छ र?
मेरो जागिर त्यही हो।
जागिर पो हो। राम राम के हो अरे? होइन, रूबिनजी मसँग मात्र मस्किनुहुन्छ, अरूसँग भनेको त्यही हो। लस्किने हो, मसँग मस्किने हो क्या। ट्यापिङ हान्ने सबैजनाले होइन।
अनि खै फेसवासवाला खै
फेसवासवाला अर्को रुम जानुभयो।
उहाँसँग नै बोलाउँ न यसो, के हो कुरो, कहिले कहिले बिहा कहिले हो
उहाँको अब बिहे।
उहाँको नै तपाईँको?
ए, मेरो तपाईँ कहिले भन्नुहुन्छ त?
डाक्टरले के छ के छ, डाक्टरले के भन्छ यसको बारेमा?
अनि डक्टरले किन भन्नु पर्यो त नि? अब बिहे गर्नलाई डक्टरले हेर्नुपर्छ र?
खुब भइसक्यो।
बच्चा जन्माउनलाई चाहिँ हेर्ने हो डक्टरले।
तपाईँले जाँड खाएर कुट्नु बच्चन तपाईँले त अनि मैले तपाईँको भिडियो देखेर आउँछु, तपाईँले छाङ खानुहुन्छ जाँड खानुहुन्छ, कहिले मलाई पिट्नु पनि के हार्ने हो?
होइन, तपाईँले भन्नुहुन्छ भने म छोडिदिन्छु नि त।
कति सेकेन्डको लागि, कति घन्टाको लागि?
तपाईँले जति सेकेन्ड साथ दिनुहुन्छ त्यति सेकेन्डको लागि, जिन्दगीभर दिनुभयो भने जिन्दगीभर छोडिदिन्छु।
मकै पारी यार। कति मस्के के हो, कति मस्के कि?
अनि तपाईँसँग त मस्केको छु नि म, अरूसँग मस्केको छु।
ल डर लाग्यो मलाई यार।
के खानुभयो?
भनेपछि माछाको तरकारी।
ओ, कस्तो माछा?
कस्तो माछा कस्तो हुन्छ र?
अबे माछा सानो ठुलो लामो छोटो
लामो
यस्तो। यो चाहिँ उसले भनेको मैले होइन बाबा, मलाई थाहा छैन।
के भनेको माछा सानो ठुलो लामो
अबे हुन्छ नि, तपाईँलाई थाहा छैन, हाम्रोमा त त्यस्तै पाउँछ
के?
माछा, ठुलो लामो सानो छोटो।
साह्रै अनुभवी रहेछौ। माछा खानुमा
त्यो ठुलो खालको माछा म ल्याइदिन्छु तपाईँलाई।
माछा हो।
दुई गेमसँग दिमाग पकाउनु भयो, माछा पकाउनुहोस्।
गाइस ट्यापिङ हाल्नुहोस् त हजुर।
तपाईँको युट्युब चाहिँ के छ?
हजुर।
तपाईँको युट्युब के छ अरे?
म त भ्लग बनाउन खासै।
देखिरहेको त एकपल्ट काठमाडौँमा गाइज मैले कोठा खोजौँ भने कोठा पाएन गाइज। यहाँ त काठमाडौँमा त
त्यो भनेको सानोवाला, यस्तो सानोवाला भ्लग हो क्या, त्यो अर्को ठुलोवाला भ्लग खासै बनाउँदिनँ।
उसलाई फेरि के भयो, गुडियालाई पछाडि राख।
जाडो भयो अरे।
हेलो, सुत्न लाग्यो लौ।
जाडो भयो अरे के?
कट्टु लाएर।
मैले लुङ्गी लाएको छु है, कट्टु लाएको छैन। चिया।
अनि उसलाई मछरी टोक्दिनँ क्या, कट्टु लाएर बसिरह यार।
गर्मी छ नि त।